सबसे पहिला त तपाईँको न्युजलाई धेरै धेरै धन्यवाद, स्वागत गर्छु है। आज हाम्रो अध्यक्षबाट निर्णय थियो है, हुन त हामीले अस्ति नै झन्डा लाउनु भनेको थियो माथिबाट होइन, तर हाम्रो कतिवटा कामले गर्दाखेरि हामीले भ्याइन र हामीले हिजो हाम्रो अध्यक्षसँग बसिकन आज हामी झन्डा लाउने कार्यक्रम गर्छौँ भन्दाखेरि उहाँहरूले भनेर हामीले आज यहाँ झन्डाको कार्यक्रम गरिरहेको छौँ है। र प्लस हामीले यो हाम्रो लोकल पोस्टमा पनि हामीले हाम्रो बडाबुलाई पनि जनाइकन हामीले आज यो काम गरेको। झन्डा लाउने कार्यक्रम हाम्रो सुरु भइरहेको छ है, अलिकति ढिलो भयो होइन, तर मोटामोटी अब हामीले बजार भ्याली त सक्नु आँटिसके होइन। अब बिस्तारै बिस्तारै अब हामी गाउँतर्फबाट पनि लाउने पट्टि कार्यक्रमहरू छ। आज बेलुकाजीमा पनि लाउँदैछ होइन, भाइहरू भर्खर जानुभएको छ बेलुकाजीमा, सायद हामी अब बेलुकाजी पनि जान्छु होला त्यहाँनिर सपोर्ट गर्नुको लागि होइन। त्यहाँनिर हाम्रो अब पार्टीको क्याडरहरू छ होइन। अब त्यही हो, अब झन्डा अहिले हाम्रो त खालि झन्डा लाउने मात्रै कार्यक्रम भइरहेको छ, त्यस्तो प्रोग्रामहरू केही पनि भएको छैन अहिले त। अब आउनु दिनहरूमा त्यस्तो केही प्रोग्रामहरू भयो भने तपाईँहरूलाई अवश्य हामी जानकारी गराउनेछु है।
विशेष गरी अस्ति 22 तारिकको दिन जुन जनसभा जनभेट भएको थियो है, त्यसमा धेरै नै पानीघाटाका जनताहरू पनि जानुभएको थियो। के कस्तो उहाँहरूले अनुभव गर्नुभयो?
जनताहरूले के कस्तो अनुभव गर्यो भन्दाखेरि चाहिँ जनताहरूले चाहिँ हामीले हाम्रो लैलैले छैटमा चाहिँ गएको चाहिँ होइन, उहाँहरू हाम्रो अजय एडवर्ड सरलाई एकदमै राम्रोसँग हृदयबाट उसको काम गराएर उसको जुन नियत छ, जुन उसको सोच विचार छ है, त्यो हेरेर उहाँ हाम्रो पानीघाटाको मोटामोटी हामी झन्डै 12-13 गाडी हामी गयौँ होइन। हामीले उहाँहरूलाई कसैलाई जबरजस्ती नगरिकन उहाँहरूको आफ्नै मनबाट हामी पनि जान्छौँ सरलाई, हामी पनि सपोर्ट गर्छु। अब बल्ल बल्ल हामीले यत्रो हामीले हेरेँ, अब पार्टी पोलिटिकल हामीले पनि गरेँ, अजय सर जस्तो हामीले अहिलेसम्म देखेको पनि छैन भने उहाँहरू आफ्नो खुसीले हामीसँग जानुभएको हो। सबैले राम्रै भरोसा गर्नुभएको छ, आशा राख्नुभएको छ र हामीले पनि अजय सरसँग त्यही आशा भरोसा राखेको छौँ। अब आउने दिनहरूमा हाम्रो जातिको लागि, हाम्रो के भन्नु तपाईँलाई, अब हाम्रो गाउँ कल्याणको लागि, हाम्रो समाजको लागि केही गर्छु भन्ने हामीलाई उम्मिद छ हामी युवाहरूलाई पनि है। र हामीले अजय सरसँग हामी कतिवटा अब बातचितहरू हामीले गरेको छौँ, कतिवटा कुरा तपाईँलाई हामी भन्नु पनि सक्दैनौँ है, हाम्रो कतिवटा पर्सनल कुराहरू पनि छ र आउनु दिनहरू पनि त्यही हो। अहिले पार्टीको त्यस्तो साह्रो केही हाम्रो प्रोग्रामहरू भएको छैन अहिले सबैतिर हाम्रो झन्डा लाउने कार्यक्रमै भइरहेको छ, अब तपाईँको आज मिरिकमा पनि भइरहेको छ है। अब त्यस्तै अहिले त्यही चलिरहेको छ। अब आउने दिनहरूमा फेरि हाम्रो अब शाखा गठन हुन्छ, अब समष्टि गठन हुन्छ, त्यतिखेर हामी तपाईँलाई अवश्य भन्नेछु। र अब आउने जोडी नै हाम्रो अझै हामीसँग अझै अब हुनुहुन्छ अङ्कल दाहरू अझै पनि हुनुहुन्छ, हामीसँग सपोर्ट गरिराख्नु भएको छ। तर उहाँहरूले पनि अब एकदम खुसी साथले हामीले एकदम कसैलाई जय जबरजस्ती नगरिकन, लैलै थैलो नभुलाइकन उहाँहरू एकदमै भित्री मनबाट हामीलाई सपोर्ट गरिरहेको छ, अहिलेसम्म गरी आइराख्नु भएको छ। अब आउने दिनहरू पनि अब तपाईँहरूले देख्नुहुन्छ है राम्रो।
जस्तो कि हामीले विगतमा सुन्थ्यौँ है, अब तराई क्षेत्रहरू चाहिँ जुनै पनि पोलिटिकल पार्टीहरूले होस् अलिकति भए पनि किनारीकृत गरिएको किसिमको होइन, धेरै गुनासोहरू हामीले सुन्ने गर्थ्यौँ विगतमा। र अब भविष्यमा यो नयाँ जुन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट छ, यसले चाहिँ तपाईँहरूलाई पनि त्यत्तिकै प्राथमिकतामा राखेर यहाँहरूको समस्यालाई पनि समाधानहरू गरिदिन्छ भन्ने कतिको आशा बोक्नु भएको छ यहाँहरूले?
हामीलाई धेरै आशा भरोसा छ सरसँग, किनभने अहिलेसम्म हामीलाई पानीघाटालाई जहिले पनि खालि आश्वासन दिने मात्रै काम गरिरहेको छ है। अब घरि के भन्छ घरि के भन्छ, फेरि अब हामीलाई एकदमै मुखले चाहिँ मात्रै ठेक्का पारिरहेको छ, तर गर्ने कुरा चाहिँ केही पनि गरेको छैन। स्वयं तपाईँहरू अब हाम्रो यहाँ लोकल न्युजहरू पनि हुनुहुन्छ, लोकल टाइमहरूले पनि अब देखाइराख्नु भएको, देखिराख्नु भएको छ, अहिलेसम्म केही त भएको छैन पानीघाटामा। बल्ल बल्ल यो तपाईँको पानीको कामहरू हुँदैछ, त्यो पानीको काम पनि राम्रोसँग राम्रो ढङ्गले भएको छैन, अब अहिलेसम्म कम्प्लिट भएको छैन कामहरू है। अब धेरै धाँधली यहाँ भइरहेको छ, तर अब चाहिँ आउने दिनहरूमा त्यस्तो हुँदैन है। अब हाम्रो अजय एडवर्ड सर न अहिले रुलिङ सत्तामा हुनुहुन्छ न केमा हुनुहुन्छ, केमा हुनुहुन्न अहिले, र पनि उहाँले आफ्नो निजीबाट सबैलाई सहयोग पुर्याउँदै आइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरू स्वयं उहाँसँगै हिँडिराख्नु भएको छ है। अब त्यस्तो कुरामा त हामीले तपाईँलाई विधानसभामा भन्नु जानकारी त्यस्तो साह्रो दिनुपर्छ जस्तो त लाग्दैन मलाई, किन तपाईँहरूले अब देखिराख्नु भएको छ, जग्गा जग्गामा तपाईँहरू पुगिराख्नु भएको छ होइन। अब त्यसमा ढाँट्ने छल्ने कुरा पनि छैन, स्वयं तपाईँहरूले अब सोसियल मिडियामा हेर्दा पनि हुन्छ, तपाईँहरू स्वयं गइराख्नु भएको छ, सरसँग लागिपेरी भइराख्नु भएको छ, सरको प्रोग्रामहरूतिर सरको कामहरू देखिराख्नु भएको छ। हामी पनि त्यही काम र सरको त्यही काम गराइ सोच विचार राम्रो मिलेर चाहिँ हामी पनि सरको एकदम फुल खुसीमा हामी सपोर्ट गरिरहेको छौँ। आउने दिनमा पनि सरलाई हामी अहिले जस्तो हाम्रो जोस र जाँगरले सपोर्ट गरेको छु, त्यस्तो आउने दिनमा त्यसरी नै हामी गर्छौँ र सरप्रति पनि हामी धेरै भरोसा र उयोमा छु हामी है। सरले हामीलाई त्यस्तो गर्दैन भन्ने हामी एकदम भरोसामा छु।
विकेश भाइ, विभिन्न मागहरू त छै हाम्रो पहाडमा। पानीघाटाको चाहिँ विशेष अब 10 वर्षदेखि बगान बन्द भएको छ। अवश्य पनि हजुरहरूले सर समक्ष एडवर्ड सरसँग तपाईँले यस विषयमा कुरा राख्नुभएको होला। के कस्तो आश्वासनहरू पाउनुभएको
र सम्पूर्णलाई नमस्कार भन्दै जुन चाहिँ दाले प्रश्न गर्नुभयो, जुन चाहिँ बगान विषय लिएर, जुन चाहिँ 10 सालदेखि बन्द रहेको जुन चाहिँ पानीघाटा कमान विषय लिएर पनि सर एकदमै हाम्रो एकदम फुल सपोर्टमै हुनुहुन्छ। जुन प्रकारले अब सरको भनाइ चाहिँ अब के हो भने अब यो हुँदै गरेको यो जुन चाहिँ बगान बन्द भइरहेको छ, बगान बन्द भएर जुन चाहिँ हामी श्रमिकहरूलाई लस भइरहेको छ, न त कम्पनी आउँछ, न त सरकारले हेर्छ, न त जिटिए सरकारले हेर्छ, न त राज्य सरकारले हेर्छ। अब कसैले न कसैले हेरेन भने त हामीले हाम्रो पेटको लागि त केही कुछ गर्नुपर्छ नि। सरको भनाइ त्यही छ कि अब केही भएन नै भने त हामी अब यदि अब हाम्रो घरमा खानेकुरा केही छैन नै भने त हामीले केही कुछ गर्नु पर्यो नि। सरको भनाइ एउटै छ कि यो बगान विषय लिएर अब अहिले जुन चाहिँ रिले अनसन चल्दैछ, सरले पनि भन्नुहुँदैछ जुन चाहिँ रिले अनसन छ चल्दै गरोस् र हाम्रो पनि त्यही सोच छ कि रिले अनसन यो अहिलेसम्म चल्दै गरोस्। कहाँसम्म पुग्छ यो रिले अनसन? आजको 35-36 दिन भइसक्यो, रिले अनसनले कुनै एउटा मोड लिनु सकेको छैन, कुनै एउटा टेक लिनु सकेको छैन नि त। तर सरको भनाइ चाहिँ के छ भने यदि रिले अनसन भएन भने पनि रिले अनसनले पनि न त सरकारले, न त राज्य सरकारले, न त केन्द्र सरकारले, न त जिटिए सरकारले, न त डिएम यताउता कहीँ सुनेन भने आफ्नो पेटको लागि त हामी लडाइँ गर्न सक्छौँ नि त। यो जग्गा भनेको त हाम्रो भूमि हो नि त, हामीले हाम्रो लागि केही कुछ गर्छौँ, हाम्रो जमिन हो। अन्त यसको लागि सरले धेरै पोजिटिभ नै सोच्नु भएको छ। यो समय आएपछि धेरै राम्रो नै भएर जान्छ र सरसँग हाम्रो बातचित भइरहेको छ र यो रिले अनसन हाम्रो एकदम राम्रै तीव्र गतिमा गइरहेको छ भन्ने।
र आज झन्डा कहाँदेखि कहाँसम्म लगाउनुहुन्छ र कतिवटा जस्तो लगाउनुहुन्छ?
र आज हामीले पानीघट्टामा मात्रै लगायौँ, किनकि अब एउटा के हो भने हाम्रोमा पनि अलिकति समयको अभावले गर्दाखेरि आज हामीले पानीघट्टामा मात्रै भ्यायौँ। पानीघट्टा मोटामोटी हामीले 300 देखि 400 झन्डा लगायौँ, 300 350 लगायौँ होला, 200-250। अन्त पानीघट्टादेखि लिएर अल पानीघट्टामै लगायौँ। गाउँ गाउँमा चाहिँ हामीले 5-10 वटा 5-10 वटा त लगाइसकेका नै छौँ। बिचमा हामीले एक दुईवटा एक दुईवटा गर्दै गाउँ ठाउँमा त लगाइसकेको छौँ। मोटामोटी आज चाहिँ हामीले तपाईँको पानीघट्टा अल पानीघट्टाको जुन चाहिँ यो हाइवे रोड छ स्टेटमा चाहिँ हामीले टोटल्ली पानीघट्टा टु पानीघट्टा एन्डिङसम्मै जुन चाहिँ 4 नम्बरसम्म नै हामीले लगाइसकेको छौँ।
विशेष गरी आजको यो झन्डा लाउने कार्यक्रममा युवाहरू मात्रै देखिँदैछ, तपाईँहरूको साथमा ठुला बडाहरू पनि हुनुहुन्छ कि तपाईँहरू मात्रै हुनुहुन्छ?
होइन, हामीसँग धेरै यस्ता जस्तो कि ठुला बडाहरू जुन चाहिँ युवा युवती सबै साथमै हुनुहुन्छ। जस्तो कि आज सन्डे पर्यो, अब सन्डे सबैजना कतिवटा काममा व्यस्तै हुनुहुन्छ र अब हामीसँग चाहिँ सबैजना हामी मोटामोटी अस्ति हामी 12-13 गाडी गएको थियौँ। हामी मात्रै गएको त होइनौँ नि त, युवाहरू मात्रै गएको होइनौँ, हामीसँग ठुलो बडाहरू छ, हाम्रो जुन चाहिँ ज्ञानी अङ्कलहरू हुनुहुन्छ हाम्रो साथमै हुनुहुन्छ, ज्ञानी दाहरू भयो, हाम्रो नवाज दाहरू भयो, हामी सबै साथमै छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु कि अब चाहिँ दार्जिलिङ पहाड तराई डुवर्सका युवा युवती साथै बुढो पाखा सबले आँखा खोल्नुपर्छ। जुन चाहिँ यो नयाँ पार्टी आएको छ, नयाँ पार्टी हो नि त, पहिला अजय सरको हाम्रो पार्टी थियो भने अब हाम्रो पार्टीलाई कन्भर्ट गरेर जुन चाहिँ नयाँ पार्टी आएको छ यसमा हरियो निलो सेतो एउटा कलर दिएको छ। हरियो भन्दाखेरि त अब हरियोमा त अब कतिले सोचे पनि होला जेनरल मिक्स गरेको छ, पहिला पुरानो हाम्रो पार्टीलाई मिक्स गरेको, अब त्यो सबै मिक्स भएको छ। तर अन्तिममा के हो भन्दाखेरि जुन चाहिँ पुरानो पार्टी अब जुन चाहिँ प्रजातान्त्रिक पार्टीलाई हामीले मध्यनजर गर्दाखेरि जुन चाहिँ हाम्रो अनित थापा सरले भन्नुहुन्छ नयाँ सोच र नयाँ विचार, र नयाँ सोच र नयाँ विचार चाहिँ जुन चाहिँ अहिले हाम्रो नयाँ पार्टीमा छ, पुरानो जुन चाहिँ प्रजातान्त्रिकमा चाहिँ नयाँ सोच र नयाँ विचार छैन। उहाँ चाहिँ जो पुरानो थियो, जुन चाहिँ विमल गुरुङको पालोमा जुन चाहिँ लिडरहरूले लिड गर्दै थियो, जो कन्ट्र्याक्टर छ, जुन चाहिँ ठेकेदारहरू थियो, त्यो पुरानो नै पुरानोलाई नै पुरानो नै चेप्छ हो। जुन चाहिँ हाम्रो यो नयाँ सोच छ, नयाँ विचार छ, हामीले चाहिँ नयाँ सोच र नयाँ विचार चाहिँ हामीले नयाँ नै सोचेको छौँ नि त। अब आउँदो दिनमा नयाँलाई पनि केही चान्स हुनुपर्छ भन्ने छ नि त होइन। र यसरी नै हामीले नयाँ सोच र नयाँ विचार लिँदै हाम्रो जुन चाहिँ यो जुन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन चाहिँ हामीले पार्टीलाई चाहिँ अब यो एकदमै हामीले साथमा साथ दिइरहेको छौँ र हामी एकदमै यो पार्टीको चाहिँ हामी एकदम कार्यकर्ता भएर एकदमै खटिरहेको छौँ।
लडाइँ चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त म सबैलाई यही आह्वान गर्न चाहन्छु, सबैजना तपाईँहरू है, यो हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई हुन त अब यहाँबाट आह्वान गरिराख्नु पर्ने त काम छैन मेरो है, र सबैजना बुझेर सोसियल मिडिया हेरेर आइरहेको छ र पनि एकदमै तपाईँहरूलाई आह्वान गर्छु है। अब जति हामीले गर्नु थियो, जे गर्नु थियो गऱ्यौँ अब है, अब विगतको दिनहरू नसम्झेर सबै कुरो बिर्सेर है, अब आउने यो हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा हामी सबैजना सामेल भएर आउने दिनहरूलाई, आउने जेनेरेसनहरूलाई राम्रो बनाउँ भन्दै तपाईँहरूकोबाट बिदा लिन चाहन्छु। धन्यवाद।